हेलो मिस्टर नातियान मन्जिता ब्लगमा आज फेरि म उपस्थित भइसकेको छु। आज चाहिँ म चाहिँ दाउरा काट्ने छु, त्यहाँनिर नजिकै त्यो दाउराहरू त्यो गोचाहरू काट्ने छु। नानी चाहिँ सुतिरहेको छ, तपाईँहरूले हाम्रो भिडियो हेर्नुहोला। साथीहरू गोठमा चाहिँ मैले म र नानी मात्रै छौँ, सानो बुढी चाहिँ आएकै छैन, आउँदैन होला। हाँस हाँस नानी सुतिरहेको छ भित्रमा, म चाहिँ दाउरामा जान्छु। अब कुकुरलाई चाहिँ यहाँ मैले भात दिएको, भात खाँदैछ साथीहरू, खाऊ मजाले। दुईवटा मात्रै छ है साथीहरू, हाम्रो कुखुरा चाहिँ एउटा सानो चल्ला र एउटा खाना कहाँ भागेको, एउटा दुलो लगेर भाग्छ। ले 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 ले। त्यो दाउरामा जान्छु साथीहरू, अलिकति लिएर आउँछु। नानी सुतिरहेको छ अहिले, एकछिन फेरि नानीहरू हुन्छ। हाम्रो बाख्रा चाहिँ साथीहरू पर अधिराज मामाकोमा बगालमा गएको छ, त्यही अहिले छोडिदिएको छौँ। फेरि ल्यायो भने पनि त्यही जाइहाल्छ नि त, अस्ति त ल्याएको फेरि गइहालेछ, त्यही छोडिरहेको छौँ हामीले चाहिँ हाम्रो बाख्राहरू। नानी चाहिँ सुतिरहेको छ साथीहरू, मस्त निन्द्रामा, अहिले उठ्छ फेरि जोडले बोल्यो भने चाहिँ। मेरो डोको चाहिँ साथीहरू यहाँ छ, डोको र खुकुरी। म चाहिँ अब दाउरा उतैनिर काट्छु, नानी चाहिँ सुतिरहेको छ, फेरि उठ्छ छिटो, त्यही भएर उतै नजिकै जाने, उतै त्यो गोचाहरू जुमा र उमेशले पुरा पुरा थियो नि त, त्यहीहरू काट्ने छु। तपाईँहरूले आफ्नो भिडियो हेर्नु होला। म चाहिँ दाउरा काट्नु जाँदैछु साथीहरू। मुटुले माया गर्न नसक्ने तिमीलाई गरिदिउँला, जीवन छ लामो छ यात्रा। बिरालो साथीहरू। साथीहरू म चाहिँ दाउरा भएको ठाउँमा आइपुगेँ, यहीँ हो दाउरा चाहिँ नजिकै हो नि त, नानी हुन्छ र मैले चाहिँ यहीँनिर दाउरा चाहिँ यो है साथीहरू, यहाँ अस्तिको दाउराहरू थियो नि त, यहाँ दाउरा पनि थियो। अनि यो मकैको गुच्चाहरू, मकै भन्दा पनि अब सुकेको। टक्क टक्कै। नानी उठ्यो क्या? ए, हेर। यस्तो गरेर टक्कले काटियो मजाले। दाउरा काटेको फुपू कता जानुभएको? अच्छा राम राम हाम्रो घरसँग। यहाँ म रानी वनमा दाउरा काट्दैछु। है साथीहरू, म चाहिँ अब दाउरा पनि काटिसकेँ, अब चाहिँ भारी लाउनु तयार। भारी लाउँछु अनि अब जान्छु। नानी सुतेर आएको थिएँ, फेरि भरे रुन्छ थिएँ। बादल यस्तो भएर चाहिँ साथीहरू, आकाशमा घाम पनि लागिरहेको छैन, अलिअलि मात्रै यस्तो कालै दृश्यहरू यस्तो छ। दाउराको बारी टक्कसँग। र काट्नु जङ्गलमा गएर मायाको मुखै रसिलो भन भाखामा रचाउने। मेरो कान्छा मेरो दाउराको भारी साथीहरू यति भयो, यति नै लगेर जान्छु म चाहिँ। अब म चाहिँ गोठतिर जान्छु साथीहरू, मेरो भारी पनि पुगिहाल्यो। ऐनी गोठ गएर नानी उठिसक्यो होला कि, भारी बोक्नु पर्यो अब। त्यही भिरले चाहिँ बचाइन्छ। यहाँ आउँदै कुन पालितिर। दाउरा त दाउरा घप्टाएको होला, छिरो पल्लो चाहिँ छिटो गयो दाउरा पनि। गर्मी लाग्यो त, हिरा त चिस भयो लाइट चाहिँ। नानी चाहिँ उठेछ साथीहरू, हल्लिँदैछ, हल्लिनु चाहिँ। हेलो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो के कस्तो भयो तपाईँहरूले हेरिसक्नुभयो होला। आजको भिडियो चाहिँ हाम्रो यति नै, यहीँ टुङ्गाउँछु मैले।